तपाईँ कहिले प्रवेश गर्नुहुन्छ राजसभा?
रासोपा म प्रवेश गर्नुपर्ने छैन। रासोपाले मैले मसँग भएको कुरा जम्मै लुसुक्क चोरेर लिएर गएर राखिसकेको छ मजाले।
ए ल, राखिसक्यो।
अहिले होइन, आजभन्दा 3 वर्ष अगाडि नै right to recall, right to reject भन्ने जुन नारासहित हामी बाहिर निस्केका थियौँ, सांसदले मन्त्री हुन नपाउने भन्ने कुराको त्यो शब्द हुबहु चिडै चोरे गरेर रवि लामिछानेले जमाना लिएर गएर राखिदिइसकेको छ, अलरेडी भइसकेको छ हाम्रो त्यहाँ।
ए भनेपछि त वैचारिक हिसाबले
हाम्रो होइन फिजिकल ज्यान छैन, वैचारिक ज्यान जम्मै तीभित्र लिएर गएर सर्लकै लगेर राखिसकेको छ।
ए फिजिकल जेल मात्रै बाहिर हो।
फिजिकल ज्यान मात्रै बाहिर हो हाम्रो।
अब कहिले यो फिजिकल जेलभित्र कहिले जान्छ त?
अब फिजिकल ज्यानको चाहिँ त्यो ठाउँ अटाउने ठाउँ भेटियो भनेदेखि, बस्ने ठाउँ पाइयो भने, त्यस्ता दिन आवश्यक पऱ्यो भने यो होला, नभए भनेदेखि चाहिने राजनीतिमा विचार हो, विचार हाम्रो त्यहाँ लिएर गएर थन्काएर राखिसकेको छ। कार्यान्वयन केटाहरूले गऱ्यो भने हामी सजिलो आनन्दले उपभोग गर्न पाउँछौँ।
अब कार्यान्वयन त अब चुनाव आउँदैछ होइन, कार्यान्वयन चुनावमा जितेर 2/3 ल्याएर त्यसपछि हो कार्यान्वयन गर्ने, कतिको देख्नुहुन्छ सम्भावना?
2/3 लिएर आएर पनि गर्न पाइँदैन, दुईचोटि 2/3 लिएर आयो भने बल्ल पाइन्छ अहिलेको यो संविधानको आधारमा बस्दाखेरि।
ए
किनभने 88 नभइकन राष्ट्रिय सभामा 2/3 पुग्दैन होइन, अनि 87मै यो चुनाव भइहाल्यो भने चुनावको म्याद गुज्रिसक्छ। त्यसकारण दुईचोटि 2/3 ल्याउनुपर्छ। दुईचोटि 2/3 भएपछि मात्र संविधान संशोधन गर्ने ठाउँ रहन्छ, होइन भने राज्य सत्तामा पुग्ने हो अनि राज्य आलोपालो चलाउने हो।
अब यहाँभित्र रवि लामिछानेज्यू पनि आउनु भएको छ होइन, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने तिनजना मिल्दाखेरि देशै रविमय, बालेनमय र कुलमानमय पो भयो त।
सँगसँगै शेरचन्द ओलीमय पनि हुँदैछ उतापट्टि,
तिनै मिल्दैछन्,
उनीहरू नि मिल्दैछन्, नमिली सुखै नपाएर बर्बाद भएको छ उनीहरूको नि, उनीहरूलाई बर्बाद भएको छ।
बर्बाद भएको छ।
उनीहरू डे नाइट राति सुत्न निदाउन पाएका छैनन् होइन। कार्यकर्ता धेरै हामीसँग, भोट धेरै अर्कासँग भन्ने परेको छ उनीहरूलाई।
यो त गजब भयो त, कार्यकर्ता धेरै।
हामीसँग भोट धेरै उनीहरूसँग भन्ने अहिलेको निष्कर्ष उनीहरूको त्यही हो।
के भन्नुहुन्छ त रवि लामिछानेलाई भनिदिनुहोस्।
रवि लामिछानेलाई संयम हुनु होइन, बल अब मैले के भन्नु छ र, अब सिकाउनु पर्ने मान्छे होइन, लेखेर दिए त समाचारै बनाइदिन्थेँ होइन, धेरै सिकाइरहनु पर्ने ठाउँ छैन। तर नेतृत्वमा आइसके पछाडि सकभर अर्काले प्रश्न उठाउने कुराहरू विचार गरेर बोलिदियो भनेदेखि धेरै राम्रो हुन्छ।
यो तिनजनाको एकता कतिको मन परेको छ तपाईँलाई?
अब यसलाई मन परेन भन्न पाइँदैन। यो तिनजनाले एकता गर्न लाएर त उता तिनजना मिल्न लागेका छन्, त्यो दृश्य देख्न पाएको हुनाले यसलाई त स्वागत गर्नु परिहाल्यो नि। कज एन्ड इफेक्ट भन्छ कि अङ्ग्रेजीमा, कारण त्यसको असर हुन्छ कि। यो मलाई कारण के छ मतलब भएन, असर देख्दा मजा आउँछ नि त, असरतर्फ मजा आइरहेछ।
अब के छ बालेनको विषयमा के छ तपाईँको भनाइ?
बालेनको विषयमा मैले त्यति ठुलो कुरा केही गरेको छैन। रासोपाले होइन बहुमत लिएर आएर प्रधानमन्त्री बनाउँछु भनेको छ। एउटै गुनासो त्यो हो, प्रधानमन्त्री भने सार्वजनिक पद हो, हाम्रो नि हक लाग्छ, त्यो बान्नु हुँदैन थियो होइन। अनि बहुमत लिएर आइसके पछाडि कसैले रोक्न सक्दैन थियो, राष्ट्रपतिले नियुक्ति गरिहाल्थे, संसद दलको नेता बनाइदिए पछाडि घोषणा गर्दा दिन प्रधानमन्त्री खाइहाल्न पाइन्थ्यो। हामी त्यो तर्फरमा नलाए हुनाले आउने त्यतै थियो, तर बान्नु पहिला हुँदैन के, कन्फर्म आउने चिजलाई बान्नु हुँदैन।
अब जसरी तपाईँले भन्नुभयो नि कन्फर्म आउँछ, योचोटि जनताले त्यसो भए 2/3 बहुमत दिन्छ?
2/3 त दिनु हुँदैन, दिनै हुँदैन नि। अब्सोल्युट पावर भयो भने मातिहाल्छ नि। जो होइन पुगेस् पुगेस् पेटभरि खान पाओस्, त्यो बमिट हुने गरी नखुवाऊ।
कति दिनु पर्यो?
बमिट गऱ्यो भने त घर भोलि दुर्गन्धित भइहाल्छ नि।
जे होस् पेटभरि खाने गरी त आउँछ सिट।
पेटभरि खुवाउनु चाहिँ पर्छ, नत्र राति निदाउँदैन, अप्ठ्यारो पर्छ।
कति सिट आउने देख्नुहुन्छ तपाईँ, बताइदिनुहोस् त।
शेरचन्द ओली मिल्यो भने स्पष्ट बहुमत लिएर आउँछ। तिन नमिल्यो भनेदेखि ठुलो पार्टी हुन्छ, एकदम रासोपा ठुलो पार्टी भएर आउँछ।
नमिल्यो भने ठुलो पार्टी हुन्छ।
दोस्रोमा हाम्रो गिरिबन्धुको पार्टी हुन्छ। अब काँस्य पदक मैले काँग्रेसलाई छुट्याइदिएको छु, त्यो तेस्रो हुन्छ ग्यारेन्टी। अब अझै पनि न्यु खोज झगडा गर भनेदेखि त्यसले सान्त्वना बोकेर हिँड्छ। अनि त्यो भयो भने चाहिँ फेरि सान्त्वना नेपाली काङ्ग्रेसले त्यो हुन्छ।
सान्त्वना कसले बोक्ने भयो?
र रासोपामा आउने भोटमध्ये अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको मूर्खतापूर्ण गरेको र यो सबैभन्दा राम्रो पनि हो, भगवान्ले साथ दिया भन्नुपर्छ रासोपालाई। काङ्ग्रेसको भोट भण्डारबाट 60% रासोपाले बढाउने भोट 60% त्यही झर्छ।
राष्ट्र घन्टीमा पर्छ, बाँकी 40 मात्रै हो कम्युनिस्टबाट आउने,
ए एमाले त्यहाँबाट कम्युनिस्टहरूबाट कम आउँछ।
40 आउँछ। त्यो भोट रासोपाले चुनाव जित्ने भोट भण्डार भनेको त्यो काङ्ग्रेसबाटै हो। त्यही भएर मैले अहिले भन्नुभयो नि रवि लामिछानेलाई के सल्लाह दिने भन्दाखेरि ज्यान गए पनि शेरचन्द्र ओलीलाई गाली नगर्नु। भोट जति ती छ पहिला भोट हाल्ने त्यहीँ भोट हाले मान्छेले यता हालेपछि जित्ने हो, त्यसकारण त्यसलाई गाली गर्नु पर्दैन। तिनीहरू भोट भण्डार हुन्, भण्डार फुटाउ भोट जुटाउ, त्यही भन्ने हो।
भोट अब जसरी प्रचण्डलाई कुन हैसियतमा देख्दै हुनुहुन्छ चुनावपछि तपाईँको पनि विचार?
प्रचण्ड त अब त्यो धुन्धकारीले सबै सिध्याइसक्यो, दिल्ली गए होइन, सिल्ली भएर फर्किनेछन् आज। धुन्धकारीको त धुन्धकारीले सकिसक्यो। अब तपाईँले आउने सदना माओवादीको सांसदहरूलाई राष्ट्रिय सभा जानुपर्छ, कहाँ अहिले भेटिन्छ यहाँ?
ए माओवादी अब यहाँ भेटिँदैन।
माओवादी प्रतिनिधि सभा भेटिँदैन, राष्ट्रिय सभा जानुपर्छ।
ए
अहिले अब 17वटा दल 10 लाख भोट होइन, सुरुका सांसद समानुपातिकमा दुईटा भाग आउँछ, दुईटा नयाँलाई जिम्मा लागेको छ, त्यो पहिलाको होइन। अब झुकिएर जिते मात्रै अर्को आउने छैन। अनि माओवादी खोज्नलाई राष्ट्रिय सभा जानु पर्दैन। 5 जनाभन्दा बढी सभासद चाहियो पुरानो माओवादीको भनेर खोज्ने हो भनेदेखि राष्ट्रिय सभा नगई पाइँदैन।
अब हर्क साम्पाङको विषयमा के छ तपाईँको भनाइ?
हर्क साम्पाङ अर्ग्यानिक मान्छे हो, अर्ग्यानिक होइन, भोलिलाई काम लाग्छ। रविको समूह केही गरी बिग्रियो भने होइन आश गर्ने ठाउँ चाहियो नि त, एउटा पाली चाहिन्छ, त्यसको लागि हो। नत्र अब हर्कले हर्क मनाउने यही मागैभरि हो।
सम्भावना छैन अर्कोको।
उहाँको
छ मती छैन, सम्भावना छ, मती छैन।
ए मतै छैन।
मुख छोड्छन्,
गति बढी छ नि त फेरि, कस्तो मती छैन भन्नुभयो, गति भएपछि
गिटार बजाउन सम्भावना छ त उहाँको अब।
कस्तो कुरो गरे यस्तो मती बनाएनन् क्या।
मती त बनिहाल्छ त।
उनले पहिला गिटार छोड्नु पर्यो होइन, मोबाइल बुढीलाई दिनु पर्यो, थन्काउनु पर्यो, त्यस पछाडि माटोको बारेमा कुरा गर्नु पर्यो, अनि धेरै सम्भावना छ। त्यो नआउन्जेलसम्म अब पर्सि गए पछाडि उनले के गर्ला ल भन्नुहोस्। बल्ल अब पर्सिबाट त एकैचोटि मेला लाग्छ नि, त्यो मेला लागेदेखि त जम्मै मान्छे एकै ठाउँ हुँदैन। आज पो हर्कको कार्यक्रम छ, जम्मै आए, त्यो भिड देखेर झुकिने भयो हर्क साम्पाङ। वास्तविक उनका आफ्ना मान्छेहरू भनेको सबै चुनावमा गए पछाडि जम्मै आफ्ना आए पछाडि हर्कका जति हर्कसँग बस्छन्। अब त्यो दिन हर्कको अहिलेको सङ्ख्या घट्छ अनि हर्कले थर्काउन थाल्छन्, थर्काउन थाले पछाडि त्यही पनि बाँकी रहँदैन कि।
चुनावपछि प्रधानमन्त्री त हर्क साम्पाङ मात्रै हो भन्ने दाबी
त्यही भएर सुझाव हो,
चुनावपछिको प्रधानमन्त्री म हुँ भनिराख्नु भएको छ।
गर्नुभयो तपाईँले त। म हुँ रवि बालेनले नसोचे पनि हुन्छ, जमानत
त्यो त आफैले भन्या हुनाले होइन, सार्वजनिक पद हो, मलाई चाहिन्छ भन्या भएर त्यसले गर्दाखेरि दुःख दिन्छन्। मैले त्यो भन्नु हुँदैन। 138 ल्याए पछाडि त हामीले दिन्न भन्नै पाउँदैन नि, नखाए चाहिँ कुट्छन्, खुट्टा बाँच्छन्। प्रधानमन्त्रीको पद भने त्यस्तो हो जुन नखाए खुट्टा बाँच्छ जनताले। पहिला भोट ल्याउ न।
अब हर्क साम्पाङको स्ट्याटसहरू 121 स्ट्याटस आउँछन् एकै दिनमा होइन, के हो यो विषयमा के छ त?
हो, यही शब्दले उनलाई देशभरिबाट भोट आउन सक्दैन क्या होइन। मान्छे सबै लिएर जान्छ नि, त्यो भोट हाल्ने बेलामा 3 चोटि सोध्छ मान्छेले, त्यसले गाह्रो बनाउँछ क्या, गाह्रो बनाउँछ।
गाह्रो बनाउँछ।
अहिले माहौल नआएको होइन, हर्कका गरेका कामहरू चित्त नबुझे होइन, एकदम अर्ग्यानिक मान्छे हो, अर्ग्यानिक है। तर मलाई चाहिँ एउटा कुरो उनले बोकेको श्रम संस्कृति, यो चाहिँ मेरो नितान्त निजी विचार हो, मलाई मन पर्दैन, मलाई मन पर्दैन। अरूले मन नपराउ भन्दिनँ म होइन। देशका 60 लाखले मन परायो भने प्रधानमन्त्री बनाए पनि मलाई आपत्ति भएन, म चाहिँ मन पराउँदिनँ, त्यो एउटा चाहिँ। अर्को आम जनताका अगाडि एक चिज गरेर होइन, भोलि 10 सिट आयो अनिखेर त्यहाँ गएर प्रतिनिधि सभामा लडीबुडी गरेर मलाई प्रधानमन्त्री लियो भने अनि त्यो भिडियो बजारमा आयो भने भाइरल चाहिँ कति होला नि। यो चाहिँ म त्यो राख्नु भएन।
ए हर्क साम्पाङले त तपाईँले भन्न खोज्नु 10 सिटभन्दा बढी ल्याउँदैनन्।
होइन, मैले अनुमानित भनिदिएको हो
समानुपातिक सहित।
अब तपाईँ त राजनीतिक विश्लेषक हो नि त, कति जति आउला त हर्कको?
एउटा होइन, त्यो अहिलेलाई भन्ने सकिने ठाउँ छैन। नयाँ आउँदै गरेको मान्छेहरूको र अहिले लिएर जाँदाखेरि केही माहौल देखिएको नि छ होइन, मत आउला होइन। तर हर्कले यही गतिविधि गरे भनेदेखि राष्ट्रिय पार्टी हुनलाई गाह्रो हुन्छ, थ्रेसोल्ड कट्न गाह्रो हुन्छ। यो गतिविधि नगर्ने भनेदेखि हर्कले होइन शेरचन्द ओलीहरूलाई राम्रै धक्का दिन्छन्।
दिन्छ।
तर उनले संयम चाहिँ हुनु पर्यो, संयम हुनु पर्यो।
हस्, धन्यवाद।
हस् त, नमस्कार।
शेरचन्द ओली मिल्यो भने स्पष्ट बहुमत लिएर आउँछ।
नमिल्यो भने
तिनवटा नमिल्यो भनेदेखि ठुलो पार्टी हुन्छ, एकदम रासोपा ठुलो पार्टी भएर आउँछ।
ठुलो पार्टी हुन्छ।
दोस्रोमा हाम्रो गिरिबन्धुको पार्टी हुन्छ। अब काँस्य पदक मैले काँग्रेसलाई छुट्याइदिएको छु, त्यो तेस्रो हुन्छ ग्यारेन्टी। अब अझै पनि न्यु खोज झगडा गर भनेदेखि त्यसले सान्त्वना बोकेर हिँड्छ। अनि त्यो भयो भने चाहिँ फेरि सान्त्वना नेपाली काङ्ग्रेसले त्यो हुन्छ।
सान्त्वना कसले बोक्ने भयो?
र रासोपामा आउने भोटमध्ये अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको मूर्खतापूर्ण गरेको र यो सबैभन्दा राम्रो पनि हो, भगवान्ले साथ दिया भन्नुपर्छ रासोपालाई। काङ्ग्रेसको भोट भण्डारबाट 60% रासोपाले बढाउने भोट 60% त्यही झर्छ, रासो घन्टीमा पर्छ, बाँकी 40 मात्रै हो कम्युनिस्टबाट आउने।